दिउँला भतेर खान गइदिउँला। I love you भनिदिनु होला मेरो दिदीलाई। गाइस, दाइको भ्लगमा स्वागत छ हजुरहरूलाई। आज सरस्वती पूजा, मैले त टिका लगाएर बसेँ, हजुरहरूले पूजा गर्न के भयो। अनि स्कुल थिएन के थियो हजुरहरूको। अनि बाख्रा हेरेर अनि आयौँ, अनि चिया खान लाग्यौँ अहिले। हजुरहरूले चिया खानुभयो?
भयो। के भएको तेरो दाँत? तेरो दाँत के भएको?
गिजो।
के भएको हरिबहादुर?
गिजो फुलेको।
के भएर?
गिजो फुलेको।
दारा आउनु लाग्छ, हेर त दाँत नफुकालेर।
गिजो फुलेको यो त।
हेर त दारा आउनु लाग्यो।
यो फुलेको।
अँ। अँ, ए फुलेर रहेछ।
यो फुस्केर।
ए के फुस्केर?
दाँत फुस्किएको।
ए ह्यान्डसम भारी।
यसको मस्त जिन्दगी खाने, सुत्ने, खाने, बस्ने।
तेरो छैन र? हडले तेरो मस्त छैन जिन्दगी? किन?
उठ।
भारी बोकेर स्कुल जान पर्यो है, पढ्न पर्यो। ओए मार्ला, छोड्दे।
उठ।
बस्नुहोस् भाइ, म गएँ।
ल ल, जानु हुँदैन। म दाइसित भ्लग स्टार्ट गर्दै माथि चाहिँ पुग्छु।
कहाँ छ पुग्न मन लाग्छ भन्न?
थाप्ले।
हँ?
थाप्ले।
गर्लफ्रेन्ड छ भने भन्, भेट्न जाने तर म।
थाप्ले चाहिँ पुग्नु।
थाप्ले छ पुग्ने? कहाँ थाप्ले थाहा? कहाँ हो?
कहाँ? गाइस, हामी बारीमा आइसकेका छौँ। ऊ उहाँ चाहिँ दिदीहरूले घाँस काट्दै हुनुहुन्छ। म चाहिँ यता ऊ यो अस्ति गोडेका सुन्तलाहरू, यी दाइ, यी दिदी, अनि ऊ उहाँ लप्सीको बुटो हो कि केसको बुटो छ, अनि यहाँ खल्टुको बुटो होइन, अनि उहाँ नि खल्टुकै बुटो हो क्या। अनि ऊ उहाँ पहिला देख्न नि हो त हाम्रो स्कुल हो। आज सरस्वती पूजा थियो स्कुलमा, म चाहिँ गइनँ गाइज, यहीँ भ्लग बनाएर बसेको दाइको। म चाहिँ दाइ चाहिँ उता घाँस सम्हाल्दै। के छ दाइ?
ठिक छ एकदम।
ए ल, एउटा गीत गाइदिनु न त।
एउटा गीत?
हजुर।
तैँले गीत गाएर सुनाइदिनु त सबजना। हामी ल, हामी यहाँ काम गर्दै बिजी छौँ, ल सुनाइ नि तैँले।
हजुरहरूलाई?
अँ ल।
के गाऊँ?
जुन गीत गाउन मन लाग्यो गीत गाइ ल। गीत गाइ छिटो रेडी।
नमस्कार छ दायाँ र बायाँलाई, लाउरे सलाम दाइ छ मेरी मायालाई, रेलै सल ल। सकियो गाई।
यत्तिकै समाति राख्यो। ल गीत गाइन अझै, खोइ त्यो अर्को गीत गाइन, खालि एउटै गीत मात्रै गीत गाउँछ यार।
सक्यो। सकियो।
अर्को गीत गाइदिउँ। खालि दायाँ र बायाँलाई, दायाँ र बायाँलाई।
के गाउँ त भन्दा आउँदै आउँदैन। हाम्रो गायकका नै उता दिदी गाइदिउँ त एक गीत, एउटा गीत गाइदिनु पऱ्यो, एउटा गीत। ए ल, गीत गाइदिनु पऱ्यो।
म जान्दिनँ के।
गाइदिउँ न। बाबाले देख्नुहुन्छ कि गाई गाई
उता देखा।
गीत गाउनु। हामी यता बारेमा आइसकेका छौँ।
मेरो लाभ परेको छ।
यी यो दिदीको लभ परेको छ अरे।
म भन्दिम।
कोही केटा आयो नि लभ I love you भनिदिनु होला मेरो दिदीलाई।
कोसित भन्दिम?
कोसित भन्ने र जसलाई मन पराउनुहुन्छ त्योसित भन्नु।
मनितालाई। अब आँखाबाट आँसु निस्कियो गाई।
हजुरलाई।
मनितासँग लभ परेको।
अनि तेरो
यो दिदीको, मेरो होइन।
दाँत के भएको त नि हो?
यहाँ गिजो फुलेको।
अँ। के भएर यहाँ चाहिँ दाह्रो आएको? हरिबहादुर।
यताको फुकाइसकेको यी त आठ त फुस्किसके।
हरिबहादुर त अब दाह्रै हुने भयो। आठवटा फुकालिसकिस् दाँत? अनि केले चबाउँछस् त अनि?
दाँतले।
दाँतै छैनन् अनि सब फुस्केर गइसक्यो। अहिले बुढो भएको त नि।
त्यहाँनिर नि मुसाले लिएर गएको आउनु मैले गएर।
हामी चाहिँ गाई भैँसीको लागि चाहिँ घाँस लिन आएको थियौँ। अनि यता चाहिँ बहिनीले चाहिँ बारी बनाउँदैछ, दिदीले यता चाहिँ काट्दै हुनुहुन्छ है। यो चुलेत्रो चाहिँ हामीले चाहिँ काटेर पनि अब घर लिएर जान चाहिँ रेडी बनाउँदैछौँ। अनि देख्न सक्नुहुन्छ यता चाहिँ अस्ति हामीले गोडेको सुन्तलाहरू कति कति देखाउने है, सुन्तला मात्र नदेखाऊँ होला यो पालि चाहिँ।
तल स्कुटी आइहाल्यो
ल गाइज, ल बाउ दिदी,
है।
गाह्रो छ होइन गाई भैँसीहरूलाई चाहिँ यो घाँस पुऱ्याउनै गाह्रो कि हुन त दुध र मही खान चाहिँ मिठो, काम गर्न चाहिँ गाह्रो छ गाइज, हो कि नै भुन्टी?
काम गर्न त गाह्रो भइहाल्छ।
अनि आज यिनीहरूको छुट्टी, आज रमाइलो भयो होइन घर बस्न पाउँदाखेरि
स्कुल गएर आएको, स्कुल गएर आएको त्यही पनि।
हो। के के गरेर आइस त यता होइन?
यता तेरो पछाडि त फोहोरै फोहोर लाग्छ है, अघि त्यहाँ टाँसेर
त्यो गुलियोलाई भेटेर
काम गर्दाखेरि चाहिँ यस्तो गाइस है, गाउँघरमा अब जति सफा हुन्छु भने पनि भइँदैन। यहाँ कस्तो भयो मेरो कपडा त त्यस्तै भयो, रातो माटो अब छैन भन्दा धरी छोइन्छ कि आफै, त्यही भएर मिलाएर बुझ्नु होला। आज सरस्वती पूजा के के गरेर आइस त भुन्टी स्कुल गएर?
कपीमा के भन्छ पहेँलोले पूजा गरे, पहेँलो मलाई लाज लाग्छ त्यो पहेँलो रङले पूजा गरे।
यता न यता हेर्न, यसले हेर्ने
अनि त्यहाँबाट त्यो गोबरको लाज लाग्छ र मैले स्टार्टहरू गरेँ।
हेर्न त थोप्रोमा हातो उसके अगरबत्तीहरू गाडे।
यता हेर्न, यता हेरेर राम्रो छ, बोले पो बल्ल अनि
भएकै छोडिदिनु, भएकै छोडिदिनु, मलाई बोल्न झ्याल भएकै छोडिदिनु क्या दाइ।
मैले त समातेकै छैन, छोडिदिनु कि छोडिदिनु रे, समातेकै छैन होइन। हरिबहादुर के हो तेरो आँखामा हेर त,
के पऱ्यो
झिमझिमाउने आँखाले मनै मेरो छ। नाच्दैन त लल्ली परेर जा भयो आजको लागि भयो।
वाह अँ भयो। अँ
यता न यहीँ चाहिँ तैँले त खतरा टोपी लगाएर आएको त, अनि बान्द्राको बिहे गरिदिउँला। कहाँबाट ल्याएछ यो टोपी?
यहीँ किनेको गाउँमा आउने मान्छेसित।
हो के भन्दैन त अनि हाम्रो भ्युवर्सहरूलाई?
लाइक र सब्सक्राइब गरिदिनु होला दाइको भ्लगमा।
अनि अरू
अरू केही छैन।
अरू केही छैन होइन?
सेयर लाइक सब्सक्राइब सेयर गरिदिनु होला।
तपाईँ कथा भन्न आउँछ एउटा? सुनाइ न कथा कविता जे आउँछ ल एउटा सुनाइदियो नि त हाम्रो भ्युवर्सहरूलाई। ल छिटो छिटो, गाउँखाने कथा चुड्किला जे आउँछ ल छिटो
भयो भयो। उस क्वेसन सोध्छु,
सोध ल।
कमेन्टमा भन्नु होला क्वेसन चाहिँ, क्वेसनको एन्सर
ल होइन एन्सर चाहिँ कमेन्टमा भन्नु होला, डल्लेले चाहिँ क्वेसन सोध्छ अरे। ल ल भन् छिटो, रेडी 1 2 3 गो।
हाल्दा क्वेसनको एन्सर चाहिँ कमेन्टमा हाल्नु होला, राख्नु होला। अनि मैले क्वेसन सोध्छु है त।
ल सोध्छु छिटो छिटो,
हाल्दाखेरि कालो अनि रातो अनि मरेपछि सेतो, के होला?
के होला
अनि अर्को अगाडि के अरे ओरेन्ज पछाडि चाहिँ ग्रिन, के होला?
के होला
अनि त्यो एउटा घरकी बुढी ज्यान आफ्नै घरमा, खुट्टा अर्को घर, के हो?
के हो?
के
लौरो टेकेको होइन के हो?
भन्नु न, अफ भन्नु पहिला भन्छु। अनि
होइन एन्सर भन्नु, अनि कमेन्टमा नि गर्नुहुन्छ, अनि यहाँ तैँले नि एन्सर भन्नु ल।
सुरुको चाहिँ कोइला, अनि पछिको चाहिँ त्योभन्दा पछिल्लो चाहिँ गाजर, त्यसपछिको चाहिँ के अरे त्यो के भन्नु फेरि क्वेसन?
यस्तो थाहै छैन के भनेर।
अँ औलो औलो।
औलो ल ल गाउँ खाने कथा सानो सानो गर्थ्यौँ बेला डल्ले सानै छ।
अँ
अब डल्लेले क्वेसन सोधिहाल्यो, ल एन्सर तपाईँहरूले पनि कमेन्टमा लेख्नु होला, हो कि नै? हो। अरू के के गर्न आउँछ तँलाई, के के ट्यालेन्ट छ तँलाई? ल केही छैन भन्नु भन, अरू के के जाने होस्।
केही छैन, केही छैन, म देखाइदिन्छु। दाइको बिहे गरिदिउँला, भतेर खान गइदिउँला, अनि बेसी सकियो गीत। हेर्नु गाइस, बारेलाको कुरो यस्तो हुने बेला भेटिन्न, नहुने बेला भेटिन्छ। ऊ त बाँसघारीमा थियो, अहिले फेरि नहुने बेला चाहिँ भेटिन्छ किरा।
ल हाम्रो डल्लेले चाहिँ बारुलाको पोलो हन्टिङ हान्दै है, देखाइदिनु एक लट फेरि।
यी
ल बहादुर कहाँ कहाँ भइसक्यो भाँडेकोटी खेल्दैछ, छ्या भन यस्तो त यार। के हो हेर त डल्लेको भाँडाकुटी खेल्ने ठाउँ
पानी नि सुकुटी सुकुटी बनिसक्यो, पानी नि
सुकुटी बनाएर बसेको यहाँ।
पानीको नि सुकुटी बनिसक्यो, फेरि ल्याएर हाल्नु पऱ्यो पानी। कहिले बनाउनु लगाएको सुकुटी पानी हालिदिनु, पानी तर्काइन्छ।
अलि मिठो पकाए
ल लाइटर दिन त आगो बाल्नु पर्यो
छैन त खोल्टी यहाँ।
छैन। यी लाइटर त यी लाइटरले बाल्यो भने सुकिसक्यो।
तँलाई घरबाट निकालिदियो क्या हो, छुट्टै बसेर पकाएर खानु लाग्छ जस्तो त। वे
खेल्ने हो यो त।
खेल्ने हो यो चाहिँ भाँडाकुँडा लिएर छुट्टेर बसेको, उहाँ आगो बाल्ने ठाउँ नै रहेछ। खतरा त इसोरा काट्ने चक्कु हो क्या। कहाँ कहाँबाट जम्मा नि सामानहरू तेरै हो?
यो त मेरो
के के खाने यहाँ सामानहरू? ल सबैलाई भन्दा त यहाँ हाम्रो भ्युवर्सहरूलाई यहाँ देखाएर।
यो इसरा भयो, अनि यो नि इसरा भयो, यो लाइटर भयो, यी भाँचेको, यो कराई भयो, यो कराई भयो, यो उस भयो,
के के खा तेरो घर? न अरू के उसो
के अरे यो अनि यो भाइ यहाँ तल पुस्छ, पानी खस्छ, त्यही भएर।
ल ल आन्टी।
अनि यो चाहिँ ढकन, अनि यो चाहिँ चुलो।
अब हरिबहादुरले बिहा हालेपछि दुईजना यहीँ बस्ने रहेछन्। भाँडाकुँडा नि लिएर छुट्यो डल्ले। अनि सुकुटी यहाँ इसोरा मिसाल लाग्यो जस्तो अहिले।
गाइज, हामी चाहिँ उता बारीमा गएर आएर नि खाजा खाएर नि यहाँ कुशल दाइ कहाँ आगो ताप्न आइसक्यौँ। ए अनि खाजा खायौँ चाउचाउ, हजुरले खाजा खानुभयो। दाइ चाहिँ यी आगो फुक्दै।
यहीँ आगो ताप्न अब डल्ले।
म चाहिँ आगो ताप्दै यहाँ
टावर देखाइ, टावर यहाँ हाम्रो।
टावर हेर्नु हाम्रो गाइज।
यो किन बालेको आगो यहाँ?
यहाँ धमिरा लाउँछ भनेर आगो बालिदिएको।
हो।
आगो बालेर अस्ति नै आगो बाल्दाखेरि भ्लग बनाउन पाएन, त्यही भएर हो आज बनाइदिउँ आगो ताप्दाखेरि। दिउँसो आगो ताप्न पऱ्यो आज, जाडो हो, त्यही भएर दिउँसो आगो ताप्दिनु पऱ्यो भनेर ताप्न आइदियो।
जाडो छ नि त।
लक्ष्न त आगो नि नबल्दिएर होइन देखि।
निम्न लगाइसक्यो त तेरो टावर त, देखाइदियो त टावरतिर।
टावर अन्त निम्न लगाइसक। ऊ यहाँ बल्नु पर्ने हो क्या दाइ, होइन?
खोइ खोइ खोइ, टावर टावर टावर, अर्को दाउरा चाहिन्छ जस्तो टावरलाई।
ओ यहाँ बल्नु पर्ने हो त के टावर? टावरको बिच यहाँ बल्नु पर्ने हो दाइ। दाइ चाहिँ उता आगो बाल्दै हुनुहुन्छ, यहीँ आगो बाल्न लामठाने आएर बस्न।
लाइटर हालिदिउँ यहाँ।
लाइटर पड्क्यो भने हजुरले पड्किनुहुन्छ,
लाइटर पड्काइदिउँ।
नपड्काउनु, यो त्यही हो लाइटर।
भएकै एउटा।
यो लगाइदिनु भने पुरै खस्छ भने।
नगर खस्छ।
बल तल बनाएको टार खस्छ भने के हुन्छ के हुन्छ।
गाइज, यहाँ आगो नबालेर आपत भएको थियो। डल्लेले चाहिँ यहाँ परालै लिएर आयो। अब डल्लेले आगो बाल्छ अरे ल, तैँले बाल्छस् ल। डल्ले लाउला फेरि डल्ले। ल ए डल्लेले जाने खाके अब हुरुहुर्ती ल।
सुरु
उस हाल्न तलबाट।
तलबाट नि घुसाइने।
यो तलबाट हाल हाल, माथिबाट माथिबाट नि हाल। ओहो
ओहो गाइज,
एकछिन रन्थ्यो, अहिले फेरि हुल्लै जान्छ अहिले। डल्लेले जाने खाके एकैछिन मात्र रन्किन्छ कि दाउरै चाहिन्छ अर्को। अस्ति अस्ति पनि तापेको थियौँ। बोतल नहाल, बोतल नहाल फाल।
बोतल उठाउने।
अस्ति अस्ति पनि हामीले चाहिँ आगो बालेको थियौँ, त्यही रहेको थियो, त्यही भएर चाहिँ आज सक्दियौँ भनेर चाहिँ डल्लेरमा चाहिँ दिउँसै आएर आगो बालिरहेको छौँ है। अब एकछिन हुर्र बोल्छ अनि सकिन्छ। नगर कि गनाउँछ। यी सक्यो तेरो आगो, अब दाउरा लिन जानु पऱ्यो अब डल्ले। एकछिन हुर्रै अनि सकियो। नल नहाल लिएर आइज के, दाउरा लिएर आइज त, छोड्दे।
व्यवस्था पनि छ गाइज, हाम्रो त
ओए ओए डढेल लाग्यो हेर त यसले त यो।
लगाइदिन्छु म।
ओए ओए
आगो बलेन।
ओए माथिसम्म फेरि उस होला, डढ्दैन माथि।
मलाई के थाहा,
धुवै धुवा भयो आँखाभरि। माथि आगो लानु त होइन डल्ले, हेर त यो पागल जसरी। छोड्दै अब नलिएर आइज, म माथि टिप्ला यार। आगै बोलेन भन्दै के अरे बोलो अब।
बल यही चाहियो रहेछ यसलाई।
अब सक्यो आगो बालेर धरी।
अझै बल्दै छ क्या भित्र, त्यो बल्दै छ,
अब छोड्दै त्यत्तिकै बोल्न दे।
त्यो बल्दै छ क्या भित्र।
लास्ट धुवा भयो यार। डल्लेले आगो लाएर धन्नै
घसर उडाइदिएको थिइनँ।
अनि धन्नै भाइ थिइस् त।
छुट्टेला चाहिँ पड्किरहन्। एकछिन त रमाइलो भयो नि।
माथि पुगेको।
फटामा हरिबहादुर इन the town. अब पड्काउँछ यसले अहिले।
काम छैन मेरो। ए।
त्यही फुक्न। उए बाल है हरिबहादुरले। नाच्दैन त एक खुसियाली उता गर ल ल ल। आगो उता जान, छिटो छिटो, आगो सकिन्छ, उतापट्टि गर जा।
यतापट्टि हालिदिउँ न। गाइज, हामीले चाहिँ फेरि बल्ल तल्ल आगो बालिसकेका छौँ डाँठहरू ल्याएर। दाइ चाहिँ उता कार्यक्रम गर्दै हुन्छ। आगो बाल्ने कार्यक्रम चलिरहेको। यता चाहिँ आगो बल्दै हौ। मैले आउँदाखेरि यो आगो चाहिँ बलेको। यो दाइले त केही नै गर्नुभएको होइन, होइन दाइ?
हो।
के यहाँ? मलाई आगो चाहिँ नजिक लगाएर।
ले, ले, ले।
हेलो गाइज, हामीले अब चाहिँ आगो बालेर सकिसक्यौँ। अब अहिले आगो बालेर निभेपछि निस्किन भयो यहाँबाट।
छोटा ब्लगर है। ल गाइज, आजको लागि चाहिँ भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। कस्तो लाग्यो? यदि मन पऱ्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नु होला। See in the next video. Bye bye guys.